गएको बिहिबार कैलालीको घोडाघोडी नगरपालिका 9 सिमली खोलामा बसिरहेको रेन्बो फ्यामिली ग्यादरिङ नाम दिएको एक टोलीलाई कैलाली जिल्ला प्रमुख अधिकारी गोगन बहादुर हमालले उक्त क्षेत्र छोड्न 24 घन्टे निर्देशन दिएका थिए। तर कसैको दबाव र प्रभावमा परेर हचुवाको भरमा दिइएको प्रमुख जिल्ला अधिकारीको निर्देशन कार्यान्वयन भने भएन। उनीहरूले भने जसरी नै सो क्षेत्रमा निर्धारित समयावधि बिताएर शुक्रबार आज आफ्नो गन्तव्यतर्फ उनीहरू लागेका छन्। पर्यटकमाथि गरिएको अपमानजनक व्यवहार र अझ जिल्ला प्रमुख अधिकारीको ठाडो निर्देशनले उनी स्वयं आलोचनाको शिकार मात्र भएनन्, आफ्नै निर्देशनबाट फिर्ता हुनु पर्यो।
हिँडिसक्यो आज सबै हिँडिसक्यो।
ए आज हिँड्दै हुनुहुन्छ होइन, तर तपाईँले जुन 24 घन्टे अल्टिमेटम दिनुभएको थियो नि उहाँहरूलाई, यहाँ मान्छेहरूले आलोचना गर्न थाले कि तपाईँको एउटा कार्यान्वयन भएन, एउटा हचुवाको भरमा यसरी एउटा प्रशासक जस्तो मान्छेले यसरी नबोलिदिनु पर्थ्यो भन्ने धारणा मानिसहरूको छ।
कसले दबाब छैन, कसैले दबाब दिएर बन्ने हो र सिडिओले
हजुर, दबाबमा त होइन नि तपाईँले 24 घन्टे अल्टिमेटम दिएको?
है? छैन, कहाँ दबाब दिन्छ, कसले दबाब दिन्छ र? मान्छेहरू धेरै थुप्रै भएको हुनाले त्यो ढङ्गको भनिएको हो।
हजुर।
यदि नभनेको पनि त्यत्र मान्छेहरू जाँदैन थिए, गए भोलिपल्ट दिन 160 जना जति हिँडे।
हजुर।
पछि बिस्तारै अरू अरूको पनि बन्दोबस्त नभएको हुनाले बिस्तारै हिँड्यो भने तिनीहरू पनि सबै हिँडिसक्यो।
ए अनि सिडिओ साहबलाई एउटा कुरा, हजुर, जुन रूपमा तपाईँले त्यो सुन्नुभयो, उनीहरूको बारेमा बुझ्नुभयो कसैले भनेको भरमा होइन, तर तपाईँ त्यो ठाउँमा गएर आफूले प्रत्यक्ष रूपमा देखेपछि तपाईँलाई लागेको विचार के हो?
हजुर, भनेको होइन। हजुर,
खासमा उनी समाचारमा आए जस्तो कुराहरू थियो, त्यहाँ के थियो, के देख्नुभयो?
होइन, विचार भन्दा पनि अब उहाँहरूलाई हाम्रो त अर्को खासै भनेको पनि केही थिएन।
हजुर।
त्यो चाहिँ जङ्गलमा थुप्रै मान्छेहरू विदेशीहरू बसिरहेका छन् भन्ने विषय मात्रै थियो।
हजुर।
अब उनीहरू बाहिरबाट आवरणमा के थाहा हुन्छ र भित्रै इन्ट्रेस्ट कसलाई थाहा हुने विषय पनि भएन। हामीले निरन्तर रूपमा उनीहरूलाई निगरानी पनि गरिरहेको थियौँ त्यहाँ।
हजुर। हजुर।
निगरानी गर्ने क्रममा अब त्यो जङ्गलमा चाहिँ उनीहरू बस्न त बसिरहेका, तर त्यसको जङ्गलमा क्षति पुर्याएको अथवा त्यस्तो कुनै ढङ्गको गतिविधि देखिएन त्यहाँ चाहिँ।
हजुर।
त्यो ढङ्गले पनि हामीले उनीहरूलाई विदेशी नागरिक हुन्, पर्यटक हिसाबले आएका हुन् होइन, त्यो सब गर्नाले चाहिँ उहाँहरूले हेरेको हो।
हजुर। हजुर।
अब त्यो त्यस्तो ढङ्गको अन्य इन्ट्रेस्टले गऱ्यो भए हामी त्यही ढङ्गले पनि अलि चाहिँ अन्य ढङ्गको कारवाही पनि हामी गर्थ्यौँ होला होइन।
हजुर। हजुर।
भिसा नै लिएर, पासपोर्ट चाहिँ भ्यालिड भिसा नै लिएर आइरहेको हुनाले जङ्गली एरियामा आग, अब हामीलाई समस्या भनेको तपाईँको जङ्गल एरिया हो, गर्मीको समय छ, हावाहुरी चल्छ, आगलागी हुनसक्छ होइन।
हजुर। हजुर। हजुर।
त्यो ढङ्गले पनि सचेत हुनुपर्ने विषयवस्तु भएको हुनाले उनीहरूलाई चाहिँ नेसनल पञ्चायत कर्मचारी भनेको गइसक्यो नि थुप्रै सचेत, आधा एक घन्टा त सम्झाउनै लाग्यो नि तिनीहरूलाई।
त्यो विषयमा सचेत गराउनुभयो तपाईँले त्यहाँ गइसकेपछि उनीहरूलाई? हजुर।
सचेत गराइयो, सम्झाइयो, बुझाइयो।
देशमा पर्यटक भित्राउन सरकारले पर्यटन क्षेत्रको विकास र प्रवर्धनका निमित्त अर्बौं रकम वर्षेनी विनियोजन गर्ने गरेको छ। अझ बहुआयामिक लाभ लिन सकिने पर्यटन क्षेत्र मात्र हो। देशमा पर्यटक भित्राउन सरकार र निजी क्षेत्रबाट पर्यटन व्यवसायमा थुप्रै लगानी समेत भएका छन्। तर कैलालीका जिल्ला प्रमुख अधिकारी हमालले घोडाघोडी क्षेत्रमा आएका पर्यटकमाथि गरेको व्यवहारप्रति पर्यटन व्यवसायी तथा प्रवर्धक तपेन्द्र रावलको धारणा यस्तो छ।
नमस्कार, मेरो नाम तपेन्द्र रावल। म चाहिँ सुदूरपश्चिममा स्वदेशी विदेशी पर्यटक आउनुपर्छ भनेर विगत 5 वर्षदेखि हैजिरा फुल्याएको छैके सुदूरपश्चिम आया हैके भनेर हामी चाहिँ टुरिज्मका विभिन्न अभियानहरू हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ।
यो अहिले भर्खरैको घटना, सिमलीको जुन घटना भइरहेको छ नि, पर्यटकहरू आएको विषयलाई तपाईँले कसरी लिनु भएको छ?
वास्तवमा यो सुदूरपश्चिममा विदेशी पर्यटक आउने सवालमा चाहिँ हामीले निरन्तर रूपमा एउटा अभियान बोकिरहेका छौँ। म एउटा उत्साहित थिएँ किनभने यो चाहिँ हाम्रो डबल शाहले जुन एउटा चाहिँ रेन्बो ग्रुप थियो, यो ब्याक टु नेचर होइन, प्रकृतिमा रमाउने हामी, किनभने एउटा मानव जातिको सभ्यता, किनभने हामी एउटा जङ्गली एजबाट आइरहँदा उहाँहरू चाहिँ विभिन्न युरोपका विभिन्न देशहरू यो संसारभरिका विदेशी पर्यटक आएर एउटा चाहिँ घोडाघोडी क्षेत्रमा चाहिँ रमाइरहँदा हामीलाई गर्व लाग्यो। किनभने हामी चाहिँ विदेशी पर्यटक आउनुपर्छ, हाम्रो इकोनोमिक ग्रोथ होइन, हाम्रो चाहिँ economic prosperity through tourism industry हाम्रो अभियान हो। यसमा वास्तवमा सुदूरपश्चिममा यो विदेशी डलर आउँथ्यो, यसको भनेको रोजगारीको कुरा छ, अन्तर्राष्ट्रिय यसको ब्रान्डिङ गर्ने कुरा छ होइन। त्यसैले यो वास्तवमा यो चाहिँ यहाँको स्थानीय सरकार सबैले यसको चाहिँ सुरक्षादेखि लिएर हरेक उहाँलाई चाहिँ welcome गर्नेदेखि लिएर उहाँलाई चाहिँ स्वागत गर्ने कुराहरू गर्नु पर्थ्यो। तर स्थानीय सरकारले त्यहाँ चाहिँ स्वागत गर्यो होइन। यहाँ चाहिँ कुनै पनि देशको नागरिक स्वतन्त्र रूपमा घुम्न पाउने अधिकार छ, तर यहाँ चाहिँ जुन सिडिओले चाहिँ जो अल्टिमेट दिनुभयो त्यो दुर्भाग्य थियो। किन भन्दाखेरि नेपालमा आइसकेपछि उहाँहरूको भिजा हुन्छ, पासपोर्ट हुन्छ, कुनै अन्य अथोरिटीसँग उसले अनुमति लिनु पर्दैन जस्तो लाग्छ। किनभने स्थानीय सरकारले स्वागत गरेको कुरा छ यहाँ। त्यसैले कसैले यो 12 घन्टे 24 घन्टे जो अल्टिमेट दियो, म काठमाडौँ थिएँ र म हिजो मात्रै काठमाडौँ आएर पनि यो विषयमा हाम्रो चाहिँ एउटा पर्यटन प्रवर्धन गर्ने एउटा अभियानको हिसाबमा हामीले लगेका छौँ। कुनै पनि हालतमा हामीले विदेशी पर्यटक हामीले भन्यौँ यो चौगुना भाडा लगिरहेका छन्, यो हटाउनुपर्छ भन्ने सर्वोच्च मुद्दा लगिरहेका छौँ। त्यसको लागि हामी चाहन्छौँ हामी सबै पर्यटन व्यवसाय भन्नेहरू सबैलाई हामी हातेमालो गर्नका लागि हामी अपिल गर्न चाहन्छौँ। तपाईँ सुदूरपश्चिमको पर्यटन बोर्ड, सुदूरपश्चिमको पर्यटन मन्त्रालय, सुदूरपश्चिमका मुख्यमन्त्री सबैलाई हामीले यो विषयमा जानकारी गराएका छौँ। इभन हाम्रो चाहिँ सङ्घीय मन्त्री बद्री पाण्डेज्यू, अरुण कुमार चौधरीज्यूलाई सबैलाई हामीले भनेका छौँ, यो वास्तवमा जुन सिडिओले जुन चाहिँ 24 घन्टे अल्टिमेटम दिनुभएको छ, यो चाहिँ बहुत दुर्भाग्यपूर्ण छ र यसले अन्तर्राष्ट्रिय जगतलाई एउटा नराम्रो सन्देश दिएको छ। यसलाई उहाँले क्षमा माग्नुपर्छ र अन्तर्राष्ट्रिय जगतलाई हाम्रो सुदूरपश्चिममा आएका विदेशी पर्यटकलाई हतोत्साहित काम चाहिँ बन्द गर्नुपर्छ भन्न चाहन्छु म।
भूमिका राम्रो भएन प्रशासनको,
बिल्कुलै गलत भयो यो 100%। यसले अहिले तपाईँ जानुभयो पत्रकार भन्ने बित्तिकै उनीहरूको नेगेटिभ एटिट्युड बनाइदियो। यो कसले भन्दाखेरि सिडिओले गरिदियो। किन भन्दाखेरि त्यहाँ विदेशी पर्यटकहरू आउँदा हामीले अतिथि देव भव भन्छौँ, तर यहाँ लुट्ने काम भइरहेछ, उहाँलाई सुरक्षा दिने काम हो सिडिओको। तर यहाँ चाहिँ एउटा ब्याक टु नेचर होइन, जो हामी वेलनेसको कुरा गर्छौँ, जस्तै हामी अहिले हाम्रो चाहिँ ओरिजिन, अहिले हामी जो होमोसेपियन्स भन्छौँ, हाम्रो पुर्खाहरू जङ्गली एजबाट आएको, उनीहरू चाहिँ नेचुरल्ली आफ्नो ब्याक टु नेचर, उहाँले त्यहाँ हेर्नु हामीले इन्भाइरोमेन्टमा कुनै डिस्टर्बेन्स छैन, एउटा सामान्य चाहिँ तपाईँको फोहोरको टुक्रा छैन, उनीहरूले त्यो पानी चाहिँ फोहोर हुन्छ भने उनीहरूले स्याम्पू समेत युज गरेका छैनन् भने त्यति प्रकारको नेचुरललाई प्रिजर्भ गर्नुपर्छ भन्ने एउटा संसारभरि उहाँको सन्देश हो। तर आज एकजना व्यवसायी, एउटा डबल शाह, एउटा पात्र मात्रै हुन्, उहाँमाथि जो आक्रमण भएको छ यो निन्दनीय छ। यसको भर्सना जति गरे पनि क्षम्य हुनेवाला छैन।
कैलालीको घोडाघोडी आफैमा पर्यटकीय क्षेत्र हो। पहिलो पटक यतिका धेरै पर्यटक देख्न पाउँदा नगरवासीमा निकै उत्साह थपिएको थियो। चैत्र 2 गते शनिबार घोडाघोडी नगरपालिकाले आफ्नो क्षेत्रमा आएका पर्यटकलाई एक भव्य कार्यक्रमका साथ स्वागत गर्यो, जुन कुराको निकै प्रशंसा समेत गरियो। विभिन्न कारणले उनीहरूमाथि परेको असुविधाप्रति दुःख व्यक्त गर्दै घोडाघोडी नगरपालिका प्रमुख खडक बहादुर राउतले शुक्रबार आफ्नो गन्तव्यतर्फ जान लागेका रेन्बो फ्यामिलीलाई पुनः आफ्नो क्षेत्रमा आउन र सकारात्मक सन्देश फैलाई यस क्षेत्रको पर्यटन प्रचार प्रसारमा सहयोग गरिदिन अनुरोध समेत गरेका छन्।
सर्वप्रथम त उहाँहरूलाई स्वागत गर्न पाउँदा र आज मार्च 28 गते बिदाई गर्न पाउँदा खुसी नै लागेको छ। खास गरी हामी हिन्दू संस्कार र संस्कृतिलाई आत्मसात गर्ने नागरिक मान्छे भएका कारणले खास गरी यो पाहुनाहरू भनेको हामीले देउता सरह नै मान्ने गरेका छौँ। तसर्थ उहाँहरूलाई स्वागत गर्न पाउँदा, बिदाई गर्न पाउँदा खुसी नै महसुस भएको छ। खास गरी उहाँहरू आज स्थलगत रूपमै उहाँहरू बसेको ठाउँमा पनि पुगियो। खास गरी उहाँहरूले प्रकृतिसँग रम्ने रमाउने गरिकन यो ग्यादरिङ गर्नुभएको रहेछ। उहाँहरू अत्यन्तै अनुशासित ढङ्गले बसेको पनि पाइयो। खास गरी अब यो बिचमा धेरै चर्चा परिचर्चाहरू पनि भए। ती चर्चा परिचर्चाहरूलाई पनि मैले अन्यथा ठान्दिनँ। स्वाभाविक रूपमा कसैलाई कुनै विषयवस्तुमा केही लाग्यो भने त्यसको चर्चा परिचर्चा गर्नु स्वाभाविक हो। अन्तर्राष्ट्रिय नागरिकहरू हाम्रो मुलुकमा हाम्रो ठाउँमा आइसकेपछि के कसरी आउनुभएको, प्रक्रिया पुरा गरेर आउनुभएको छ कि छैन, लिगल्ली हो कि होइन भन्ने कुरामा सोधीखोजी गर्नुपर्ने विषय स्वाभाविक हो। त्यसलाई अन्यथा लिनुहुन्न। खास गरी प्रमुख जिल्ला अधिकारी स्वयं पनि यो उहाँहरू बसेको स्थलमा पनि पुग्नुभएको थियो, स्थलगत रूपमा पनि हेर्नुभएको थियो। खास गरी उहाँले 24 घन्टे अल्टिमेटम पनि दिनुभएको थियो। सो अल्टिमेटमलाई पनि खास गरी उहाँहरूले अनुशासित ढङ्गले स्वीकार गरेको र व्यवस्थित ढङ्गले आफूलाई त्यो ठाउँबाट क्रमशः छोड्दै जाने गरेको अवस्था पनि भेटियो। तसर्थ उहाँहरू पनि कुनै न कुनै देशको नागरिक हो। नेपालको कानुनी प्रक्रिया पुरा गरेर यो क्षेत्रमा खास गरी यस क्षेत्रको प्रकृतिसँग रम्न रमाउनका लागि यहाँका पर्यटकीय क्षेत्रहरूको दृश्य अवलोकन गर्नका लागि उहाँहरू आउनुभएको छ। तसर्थ उहाँहरूले आफ्नो प्रक्रिया पुरा गर्दै आफ्नो भिजाको समयावधिलाई मध्यनजर गर्दै क्रमशः निस्किने क्रममै हुनुहुन्छ। आज खास गरी उहाँहरूको सबै टिम निस्किने कुराको जानकारी पाएँ। यसले गर्दा उहाँहरू सायद यो जति दिन बस्नुभयो त्यसमा त्यस्तो खासै दुखी भएको अनुभूति मैले गरेको छैन। यो हाम्रा लागि सकारात्मक पक्ष हो भन्ने ढङ्गले मैले बुझेको छु।
विश्वका विभिन्न मुलुकबाट रेन्बो फ्यामिली ग्यादरिङ नाम दिएर घोडाघोडीमा आएका 150 जना भन्दा बढी पर्यटक पर्यटक मात्र थिएनन्, उनीहरू प्रकृति पूजक थिए। प्रकृतिप्रति उनीहरूको प्रेम झल्किन्थ्यो। मिडियामा आएका कुराको यथार्थ सत्य बुझ्न आफै घोडाघोडीको सिमली खोला पुगेका घोडाघोडी बहुमुखी क्याम्पस प्रमुख लक्ष्मीप्रसाद भट्टराईको धारणा उनीहरूप्रति यस्तो छ।
अति राम्रो। यो जुन मिडियामा आएको कुराहरू थियो त्योभन्दा धेरै बिल्कुल फरक, अत्यन्त प्रकृति प्रेमी, बडो राम्रोसँग उहाँहरू एकअर्कासँग बडो मिलेर बस्नु भएको छ। एकदम तपाईँको विश्वबन्धुत्वको भावना छ उहाँहरूसँग। हामीलाई बडो मजाले उहाँहरूले रेस्पेक्ट गर्नुभयो। सबै कुराहरू हामीले हेऱ्यौँ, जति कामहरू गर्नुमा सब नेचुरल कुरोहरू छ। यस्तो पर्यटकहरूलाई आलोचना गर्ने हाम्रो जुन सोचाइ छ त्योप्रति मलाई आफै लाज लागिरहेको छ। यो चाहिँ उहाँहरूको बसाइमा कुनै पनि यो प्राकृतिक रूपमा नोक्सान पनि छैन, केही पनि छैन। उहाँहरूको बसाइ बडो मिलेर विश्वभरिको मान्छेहरू बस्नु भएको छ। धेरै खुसी लाग्यो मलाई। चाहिँ अत्यन्त मजासँग नदीको किनारमा बस्नु भएको छ, यो पहाडको छेउमा बस्नु भएको छ, नुहाउनु भएको छ, खानु भएको छ। खाँदाखेरि पनि तपाईँको अत्यन्त नर्मल खानाहरू खाने उहाँहरूले, केही छैन, बडो कसैसँग मतलब नभइकन बडो राम्रोसँग बस्नु भएको छ। प्राकृतिक रूपमा त उहाँहरूले एक बोट बिरुवा पनि उहाँहरूले मिच्नु भएको छैन। बडो राम्रो किसिमले उहाँहरूले कुनै फोहोर पनि गर्नुभएको छैन, कुनै आगलागी पनि छैन, केही छैन। यति राम्रो, यति संस्कारयुक्त ढङ्गले बस्नुभएको छ। हामीले उहाँहरूलाई घोडाघोडीमा जुन देखाएको थियौँ त्योभन्दा पनि अझ सहिष्णुपूर्वक अत्यन्त अनुशासित ढङ्गले यहाँ बसेको देख्यौँ। सबै हेऱ्यौँ हामीले उहाँहरूलाई। विश्व परिवेशमा तपाईँको चाहिँ यो चाहिँ प्राकृतिक रूपमा मान्छेहरूमा जो अहिले जुन देखिएको आर्टिफिसियालिटी छ त्यसको विरुद्धमा उहाँले जुन नेचुरल कुराहरू चाहिँ लिभिङ बिङको कुराहरू गरिराख्नु भएको छ, यो अत्यन्त वैज्ञानिक, राम्रो र प्राकृतिक छ।
रेन्बो फ्यामिली ग्यादरिङ नेपालमा यो नै पहिलो पटक भएको भने होइन। सन् 2023 देखि यता उनीहरू हरेक वर्ष नेपालको कुनै एक क्षेत्र छनौट गर्दै आउने र आफ्नो निर्धारित समय अवधि सकेर जाने गरेका छन्। तर यसपटक भने उनीहरूको यस किसिमको ग्यादरिङ विवादित जस्तै बन्यो।
मेरो नाम राजु प्रसाद पाण्डे हो। म अटो व्यवसायको चाहिँ एउटा अटो सञ्चालक हुँ। जुन अब यो ऱ्याम्बो फ्यामिली भन्ने यो हाम्रो विगत एक महिनाभन्दा अगाडिबाट आइरहेका थिए, तिनीहरूको बारेमा कुछ गलत सूचना भएको अनुसारले मलाई पनि नराम्रो लागेको थियो र हाम्रो यो कुनै पनि बजारहरू भयो, कुनै व्यवसायहरूलाई पनि तिनीहरूले कुनै डिस्टर्ब गरेका थिएनन्। र अब जो पनि भयो होइन, अब सोच विशेषमा अब गलत सोचेर पनि भयो अथवा कसैले गलत न्युज गरेर पनि भयो या कोही रेसिपी उत्पादन गरेर पनि भएको थियो, तर त्यो हिसाबको छैन यहाँ। अब हामीहरू जनकपुर 9 नम्बर 6 नम्बरदेखि लिएर 10 नम्बर हामीहरू अब पलनपुर बजारभित्रको मान्छेलाई पनि कुनै किसिमको डिस्टर्ब भएको थाहा पाइएको थिएन। तर बिचमा गएर कुनै गलत पोस्ट गरिदिएकोले अलिकति नराम्रो भयो। हाम्रो घोडाघोडी नगरपालिकाको अलिकति हल्का बदनाम भए जस्तो पनि भयो। ठिक छ, सबै राम्रो छ सर।